रबि लामिछानेलाई भेट्न जानु पर्दैन, अब हामी उहाँलाई यहीँ डिल्लीबजार कारागारमा ल्याउँदैछौँ।
के छ तयारी? भनेपछि काठमाडौँमै भेट्नुहुन्छ।
भेट्छु। हजुर
अब हिजोको दिनमा पोखराबाट छुट्दै गर्दा तपाईँले पूजै गर्नुभएको थियो देउर छुटाउनको लागि, सम्भवतः त्यो छुट्टी पनि सकेको थियो त्यो।
हजुर हजुर।
अहिले चाहिँ के छ तपाईँहरूको तयारी? छुटाउनुको लागि कुनै भाकल गर्नुभएको छ कि?
भाकल भने भगवानको एउटा आस्था मात्रै हो। भगवानले छुटाएर छुटिने, कसैलाई बचाएर बच्ने पक्कै पनि होइन। एउटा आस्था भगवानमाथि हो। र अर्को कुरा, रबि लामिछानेलाई उहाँहरूले कति दिन जेल हाल्नुहुन्छ, प्रमाणित गर्न सक्नु भएको छैन, जेलमा उ गरिरहनु भएको छ। अहिले त मैले सामाजिक सञ्जालमा देखेँ, जीबी राई पनि उहाँहरूकै कार्यकर्ताको घरमा लुकाएर राखिएको छ अरे भन्ने भएको छ। यसको पुरा छानबिन त हुँदैछ, छानबिन भएर जीबीजी आयो भने त रविजी तुरुन्तै छुट्यो। रविले कायापलट गर्नलाई काठमाडौँ ल्याउन लागेको होइन, उसलाई त जेलमै ट्रान्सफर गर्न लागेको हो नि। जेलबाट जेल ल्याउन नि उहाँहरूलाई किन असजिलो र उहाँहरू डराउनु भएको, म चाहिँ त्यो बुझ्न नसकेको। त्यहाँ बस्न उनलाई गाह्रो भएको भएर, हुन त जेलमा बस्न गाह्रो र सजिलो भन्न पाइँदैन, गल्ती गरेपछि जेलमा बस्नुपर्छ, पुष्टि चाहिँ भएको छैन। तर उनले म काठमाडौँ बस्न चाहन्छु भन्दा अरू कैदीहरूलाई लिएर आउनु मिल्ने, उनी जेलमा हुन् र कैदी हुन् र उनी
तर आरोपित व्यक्ति त हुन्।
आरोपित भन्दैमा कैदीलाई राखे जसरी त्यसरी नै थिचोमिचो गरेर राख्नुपर्छ भन्ने छैन र डराउनु पर्ने आवश्यक पनि छैन। जेलमा बसेका मान्छेले पक्कै पनि आक्रमण गर्छ, आक्रमण गर्ने बेला आउँदैछ, त्यो बेला डराउनु होला। हामी पागल हो, हाम्रो काम छैन, हाम्रो परिवार छैन, हाम्रो समाज छैन, हाम्रो देश होइन। हामीले आवाज नउठाए कसले उठाउने? उहाँहरू जुन बेला लुट्नलाई ए खुल्लेआम लुट, नेपालीको छोराछोरी खुल्लेआम लगाएर बेच, भुटानी शरणार्थी भएर बेच या भिजिट भिसामा बेच, जे गर्छ तिमीहरू जयकार गऱ्यो भने उहाँहरू खुसी, I love you I love you बा भन्यो भने उहाँहरू खुसी, उहाँको विरुद्ध गयो भने अनि हामी पागल पनि हुन्छौँ, सुस्त मनस्थिति पनि हुन्छौँ, हरेक कुरा उहाँहरूले लान्छना लाउने हो र बोलेकै आधारमा उहाँहरू लगेर थुनिदिनुहुन्छ। उहाँहरूको पौरख हेर्नुहोस्, उहाँहरूको पावर हेर्नुहोस्, यो घमण्ड हो, कति दिनको घमण्ड। सागर ढकाल पनि देशको लागि र नेपालको लागि लडेर आउनुभयो, विडम्बना। उहाँको पावर र पैसा नभएर हार्नु पर्यो।
तर यसरी बाहिर व्यक्तिहरूसँग हारेरको अनि त्यसपछि पार्टीमा प्रवेश गरेको रासपामा सबैजना त्यस्तो हो भने रासपालाई हामीले चोखो कसरी भन्ने? अन्त अवसर नपाएर आएको व्यक्तिहरूको।
एकदम अवसर उहाँहरूले कसै नेपाललाई ठग्नु भएको छैन आजसम्म, त्यो देख्नु भयो होला। उहाँहरू दाग लागेको व्यक्ति होइन, दाग नलागेको व्यक्ति रासोपाले लिन सक्छ र लिनु पनि पर्छ, किनभने उहाँहरूले देश र विकासको लागि अग्रसर गरेर लागि पर्नु भएको छ र जनतालाई सुख दिनुपर्छ भन्ने उहाँहरूको मान्यता भएर रासोपाले हातमा हात र साथमा साथ दिन खोजेको हो।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय समसामयिक विषयमा आफ्नो आवाजले जनतालाई सजग गराउँदै आइराख्नु भएको सामाजिक अभियन्ताभन्दा पनि फरक ढङ्गबाट विशेष गरी पक्ष र विपक्ष नभई निष्पक्ष रूपमा आवाज दिँदै आइराख्नु भएको लेडी टाइगरको रूपमा चिनेका बिनु कोइराला हुनुहुन्छ। नमस्कार।
हस्, धन्यवाद।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने काठमाडौँ ल्याउने तयारी सँगसँगै काठमाडौँ ल्याउनैमा पनि विवाद भइरहेको छ। राजसभाभित्रको विवाद कहिले पनि सकिएन, आखिर किन जस्तो लाग्छ?
रासोपाको विवाद होइन नि त, यो त सरकारको विवाद हो। रासोपाले त काठमाडौँ ल्याउनु पर्छ र रविको माग पनि काठमाडौँमा मलाई सरुवा गरियोस् भन्ने माग हो। तर सरकार काठमाडौँ आउनु नपाए रवि फुत्त निस्किन्छ र हामीलाई आक्रमण गर्छ भन्ने उहाँहरू डराउनु भयो। जेलमा बसेको मान्छेसँग पनि किन डराउनुहुन्छ सरकारहरू, मलाई चाहिँ अचम्म लाग्यो।
के कतै रबि लामिछाने र दीपक मनाङ्गे सँगै भेट हुन्छ र भित्रैबाट रणनीति खेलेर हामीलाई सकाउँछ भन्ने त्रास त होइन?
हजुर, सकिन त उहाँहरू सकिसक्नु भएको छ, अब के सकाउन नै बाँकी छ र? उहाँहरूको त अहिले जुन चरम गतिमा गएको छ नि दमन, त्यो दमन त अब सकिन छिट्टै सकिँदैछ। त्यसैले गर्दा उहाँहरू डराउने मात्र होइन, अब झोली तुम्बा प्याक गर्न थाले हुन्छ।
यो भन्दै गर्दा राजसपाले चाहिँ गर्व गरिहाल्नुपर्ने, काठमाडौँ ल्याउन बित्तिकै रविले कायापलट गरिहाल्ने आधार चाहिँ के छ?
एकदम गलत हो। रविले कायापलट गर्नलाई काठमाडौँ ल्याउन लागेको होइन, उसलाई त जेलमै ट्रान्सफर गर्न लागेको हो नि। जेलबाट जेल ल्याउन नि उहाँहरूलाई किन असजिलो र उहाँहरू डराउनु भएको, म चाहिँ त्यो बुझ्न नसकेको। त्यहाँ बस्न उनलाई गाह्रो भएको भएर, हुन त जेलमा बस्न गाह्रो र सजिलो भन्न पाइँदैन, गल्ती गरेपछि जेलमा बस्नुपर्छ, पुष्टि चाहिँ भएको छैन। तर उनले म काठमाडौँ बस्न चाहन्छु भन्दा अरू कैदीहरूलाई लिएर आउनु मिल्ने, उनी जेलमा हुन् र कैदी हुन् र उनी
तर आरोपित व्यक्ति त हुन्।
आरोपित भन्दैमा कैदीलाई राखे जसरी त्यसरी नै थिचोमिचो गरेर राख्नुपर्छ भन्ने छैन र डराउनु पर्ने आवश्यक पनि छैन। जेलमा बसेका मान्छेले पक्कै पनि आक्रमण गर्छ, आक्रमण गर्ने बेला आउँदैछ, त्यो बेला डराउनु होला।
अहिले राजसपाका समर्थकहरूले जुन खालको उत्साह बटुलिरहेको छ फ्री भिजालाई लिएर, वर्तमानको गृहमन्त्रीको राजीनामा समेत तयारी गरिरहेको छ, त्यो सफल हुन सक्ला राजसपाका युवा?
हजुर हजुर, नहुने भन्ने के छ? नेपालीको छोराछोरी भिजिट भिसामा बेच्न अधिकार कसले दियो? र अर्को कुरा, रबि लामिछानेले पैसा ठगेको भनेर प्रमाणित नगरिकन हरेक कुराको लागि उनलाई चाहिँ हिरासतमा राखेर छानबिन गर्नुपर्ने, किन गृहमन्त्रीलाई चाहिँ हिरासतमा राखेर छानबिन गर्न नमिल्ने हो र? उनी चाहिँ गृहमन्त्री भएर के रबि लामिछाने गृहमन्त्री हुँदा उनलाई छानबिन गरेको होइन र?
त्यसो भए त रबि लामिछानेको पालामा पनि त फ्री भिजामा त बेचिएको हो नि, अब दोषी भागीदार त उहाँ पनि त हुनुहोला।
रबि लामिछानेको पालोमा बेच्नलाई रोकिएको भएर त बेच्न नपाएर भएर त रविलाई लगेर जेलमा हाल्यो नि। अहिले त्यही भएर खुल्ली याम बेच्न पाइयो र रविले टेबल ठटाउन नपाउने भएर युवाले टेबल ठटाउँछन्, हाम्रो काम बन्द भयो भने रविलाई अहिले काठमाडौँ ल्याउन पनि डराइरहेछ।
अहिलेको सरकार कतिसम्म निर्मम भएर लागिरहेको छ भने देख्न सक्छौँ। पूर्व प्रधानमन्त्री जो नेपालको इतिहासमा अहिलेसम्म मुद्दा नलागेको, अब त्यो खालको रेकर्ड राख्नलाई तम्सिरहेको सरकारसँग एउटा हिजो आएको पार्टी राजसभाले लड्न सक्ला?
हजुर, नसक्ने भन्ने के छ? बा जति गर्दा पनि नि दाग नलागे भन्ने तपाईँले कसरी प्रमाणित गर्नुभयो? दाग नलागे भने उहाँका पार्टीका कार्यकर्ताहरूको कतिको दाग लागेको छ र के लागेको छ भन्ने कुरा त सामाजिक सञ्जालभरि हेर्नुपर्छ। र अर्को कुरा, सरकारले अहिले एउटा चाहिँ राम्रो काम गरेर देखेर चाहिँ यो चाहिँ प्रशंसनीय छ, जुन माधव कुमार नेपालको पतञ्जली काण्डलाई लिएर यस्तै गरी भूतपूर्व प्रधानमन्त्रीलाई पहिलोचोटि समातेको चाहिँ यो चाहिँ एकदम नै ठिक कुरा लाग्यो मलाई चाहिँ।
अहिले नेपाल सरकारले अर्थात् वर्तमान सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले भनिरहनु भएको छ कि सामाजिक सञ्जालमा बोल्ने तपाईँहरू जस्ता व्यक्ति सबै मानसिक रूपमा भनौँ न घरेसी झगडाको कारण बाहिर हामीलाई आएर गाली गर्छन् भन्छन् नि।
हजुर, हामी पक्कै पनि गाली गर्न आएको होइन र गाली गर्नेवाला पनि छैन, किनभने हामीले त नराम्रोको विषयमा आवाज उठाउने हो र खबरदारी गर्ने हो। राम्रो सदबाटोतिर लाग्यो, देशलाई डुबाउने काम नगर, देशलाई उन्नति देऊ भन्ने हाम्रो चाहना हो। हामी पागल हो, हाम्रो काम छैन, हाम्रो परिवार छैन, हाम्रो समाज छैन, हाम्रो देश होइन। हामीले आवाज नउठाए कसले उठाउने? उहाँहरू जुन बेला लुट्नलाई ए खुल्लेआम लुट, नेपालीको छोराछोरी खुल्लेआम लगेर बेच, भुटानी शरणार्थी भएर बेच या भिजिट भिसामा बेच, जे गर्छ तिमीहरू जयकार गऱ्यो भने उहाँहरू खुसी, I love you I love you बा भन्यो भने उहाँहरू खुसी, उहाँको विरुद्ध गयो भने अनि हामी पागल पनि हुन्छौँ, सुस्त मनस्थिति पनि हुन्छौँ, हरेक कुरा उहाँहरूले लान्छना लाउने हो र बोलेकै आधारमा उहाँहरू लगेर थुनिदिनुहुन्छ। उहाँहरूको पौरख हेर्नुहोस्, उहाँहरूको पावर हेर्नुहोस्, यो घमण्ड हो, कति दिनको घमण्ड।
अब तपाईँहरू भनिराख्नु भएको छ कहिलेकाहीँ मर्ने बेला कमिलाको प्वाख आउँछ भने चाहिँ, अब तपाईँहरूले भन्नेकै शब्द झोले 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 भन्नुहुन्छ, त्यो कुराहरू त उहाँहरूले स्वीकारिसक्नु भएको छ।
हजुर
हो म झोले हो, देश विकासको लागि म झोले हो भनिरहेको छ।
हजुर, देश विकासको लागि झोला बोक्नु भए त उहाँलाई हामीले सेल्युट गर्नुपर्छ, तर देश विकासको लागि होइन, उहाँको पार्टीको लागि झोला बोक्या भएर हामीले खबरदारी गर्नु परेको हो। पार्टीको झोला होइन, देशको झोला बोक्नुहोस्। हामी तपाईँलाई यो सजेस्ट गर्छौँ, झोले बन्नुहोस्, नेपालको झोले बन्नुहोस्, पार्टीको झोले होइन, कार्यकर्ताको झोले होइन। जे गर्दा पनि हाई हाई गर्ने होइन, नराम्रो कामलाई खबरदारी गर्ने बन्ने झोले बन्नुहोस्, त्यसलाई भन्छन् झोले। तर तपाईँ पार्टीगत र आफ्नो कार्यकर्ताको झोले बन्नुभयो, त्यसको लागि हामी खबरदारी गरेको हो।
अब यसरी खबरदारी गर्दै गर्दाखेरि अहिलेको सरकारलाई तपाईँहरूले खबरदारी गरेर घुँडा टेकाउन सक्छु भन्ने लाग्छ?
नसक्ने कुरा केही पनि छैन, गर्यो भने नि पुग्छ पक्कै पनि। आश गर्नुपर्छ, आश गरेपछि त्यो विश्वास पनि हुनुपर्छ र आश पनि हुनुपर्छ र आफूले गरेको काम एकदम बिना दागमा, कसैको बहकाउमा नआइकन, बिना पैसा नखाइकन काम गऱ्यो भने जुन काम पनि सक्सेस हुन्छ। जब लोभ लालचमा फसिन्छ नि त्यो काम गरे मात्रै बिग्रिने हो।
अहिलेको सरकार यति शक्तिशाली छ कि जनताको लागि यति निडर भएर लागेको छ कि देख्न सक्छौँ पूर्व सहकर्मीलाई जेल हाल्ने तयारी, राजालाई घुँडा टेकाए, युवा भनेका रवि जस्ता व्यक्ति जो हामी सिंह हो भनिरहेका थिए उनीहरूलाई कारागार समेत चलान गर्न सफल भएको छ। अब तपाईँहरू झिना मसिना खलाएर हुने चाहिँ के लाग्छ?
नहुने कुरा केही छैन। झिना मसिना भने जनताभन्दा ठुलो कोही छैन। हामीलाई उहाँहरूले झिना मसिना देख्नु भएको छ, अर्को चुनाव पनि त पक्कै आउँछ होला, त्यो पनि हेरेर बाँकी नै छ। अब के नेपाली जनतालाई पहिलाको जस्तो बिना पानीको रेल चल्दैन होला, घर घरमा ग्यास पाइप पनि आउँदैन होला, त्यो पनि त हेरेर बाँकी नै छ नि। त्यसैले नि जति झुक्क्याउनु भयो झुक्क्याउनु भयो, अब झुक्क्याउनेवाला केही छैन र हामी झुक्किनेवाला पनि छैन। हामीले करार किन नहुने, जनताभन्दा ठुलो सर्वेसर्वा अरू कोही छ र? जे छ जनताको हातमा छ। त्यसैले जनतालाई नि सम्मान गर्न सिक्नुहोस्।
भनेपछि तपाईँहरूको यो आवाज पनि विशेष गरी 84मा सजग गराउनकै लागि हो।
84मा भन्दा पनि देश डुब्न नदिने आवाज हो। देशमा कसैले पनि बिना स्वार्थमा काम गर, देशलाई डुबाउने काम नगर। देश रहे मात्र हामी रहन्छौँ, तिमीहरूले लुट्न पनि त देश रहे लुट्न पाउँछौ नि। भोलि अर्को देशले छिमेकी राष्ट्रले ग्याप्प खाइदियो भने के गर्छौ? उहाँ उनीहरूसँग त जति नै पैसा छ, हामी नेपालीको रगत पसिना चुसेको पैसा जति नै छँदैछ, उहाँहरूलाई त केही डर भएन।
अन्त बसे पनि ऐस आरामको जिन्दगी बाँच्नु होला, तर मर्ने भने हामी नेपाली जनता नै हो। त्यसैले गर्दा नै खबरदारी गर्न आएको हो।
तपाईँले जसरी 84 को कुरा गर्नुभयो, केही समय अगाडि एमालेकै कार्यक्रममा पनि सडकमा आक्रोशित युवाहरूले मासुभात मासुभात भनेको एउटा भिडियो निकै भाइरल भइरहेको थियो।
हजुर हजुर
हामी आम जनतालाई थाहा छ मासु भातमा बिक्छ हरेक नेपाली भन्ने। अब तपाईँहरू कतिन्जेल कतिजनालाई चाहिँ सजग गराउनुहुन्छ?
हजुर। हेर्नुहोस्, सजग त अहिले 90% मान्छे चाहिँ सजग भइसक्नु भएको छ। 84मा देखाउने हो भनेर सबैले लिइसक्नु भएको छ। किन हामी द्वन्द्व गर्ने र नेपालको बदनाम गर्ने भनेर सबै युवाहरू चुप बस्नु भयो। यसलाई कमजोरी कसरी पनि नठाने हुन्छ। नेपाली जनताले चाह्यो भने जसरी बङ्गलादेशमा रातारात भगाइएको थियो, नेपालले भगाउन नसक्ने, नेपाली जनताले भगाउन नसक्ने होइन, हामी त संयमित भएको हो। यसलाई कमजोर पक्कै पनि नठाने हुन्छ र 84मा त अब देखाइहाल्छ नि, त्यो त अब हेर्न बाँकी नै छ।
बङ्गलादेशको कुरा गर्ने हो भने बाह्य शक्तिको प्रभावले बाह्य शक्तिबाट परिचालित व्यक्तिहरूबाट दबाब गरेको भनिएको छ। नेपालमा चाहिँ साँच्चीकै गर्यो भने कसले गर्न सक्छ? भारत, चाइना, अमेरिका।
नेपाली हामीलाई कसैको शक्ति नै चाहिँदैन। नेपाली जनता त्यति सक्षम छ, किनभने वीर गोर्खाली हो नि हामी। एक थोपा रगत हुन्जेलसम्म अर्का देशमा त शान्ति स्थापना गर्नलाई अगाडि छाती थापेर गोली थाप्न तयार हुने नेपालीलाई कसैको सहायताको जरुरी छैन, नेपाली काफी छ।
अब वीर गोर्खाली कति सक्षम छ भन्ने तिनकुने घटनाबाट पनि देखिसकेको छ।
हजुर,
एक दुईजनाको ज्यान गएपछि हुन त हामीले उस्काएको होइन, तर घटना त साम्य भएको हो नि। त्यही हिसाबले भोलि यो अहिलेको राजाले घुँडा टेकेको जस्तै घुँडा नटेक्ला भन्न सकिन्छ?
राजाले घुँडा टेकेको जस्तो लाग्छ तपाईँलाई? राजाहरूको अहिले आन्दोलन रोक्यो भन्दैमा घुँडै टेकेको जस्तो लाग्छ। चाह्यो भने नेपाली जनताले तुरुन्तै लिएर राजालाई सिंहासनमा राख्न सक्छन्। के सोच्नु भएको छ?
तर हेर्नुहोस् त, अहिले राजा हेर्ने हो भने 2 दिन आएर आन्दोलन गरे, त्यसपछिबाट सामसुम भएर जुम्ला पुगेका छन्।
एकदम नै यहाँ चाहिँ एकदम नै जुम्ला भने नि त्यहाँ अब विशेष कारणवश हिमानी र हृदयेन्द्र जानु परेको हो। र अर्को कुरा, राजाले आउन चाहे भने नि नेपाली जनताले तुरुन्तै लिएर राख्छन्। र अर्को कुरा, राजा कहिले घुँडा टेक्दैनन् र टेकाउँछन्, किनभने राजा त्यति क्षुद्र छैनन् जसरी नेताहरूले राजाको विषयमा गाली गलोज गर्नु भएको छ नि। तर हाम्रो राजाले अहिलेसम्म कुनै पनि नेपाली जनतालाई गाली गर्नु भएको छैन, त्यहीँबाट प्रश्न हुन्छ नि।
ए भनेपछि अहिले राजा आफै आउन नचाहेका हुन्।
अहिले बेला भइसकेको छैन, किनभने यहाँ पार्टीका मान्छेहरूले नि मैले लिएर आएको राजा भन्ने स्याम्पाती लिन खोज्ने, मैले लिएर आएको राजा भन्ने स्याम्पाती लिन खोज्ने, यहाँ सबैले स्याम्पाती लिन खोज्या भएर राजाले अहिले आउन चाहेका छैनन् जस्तो लाग्छ मलाई।
तपाईँहरू जस्ता स्वतन्त्र व्यक्तिहरू के चाहनुहुन्छ, राजा कि राष्ट्रपति?
हामीले त चाहेको हामी हाम्रै नेपालीको छोरा सत्तामा बसोस्, राष्ट्रपति हाम्रै नेपालीका छोरा होस्, कसैको दास हुन नपरोस्। हामीले चाहेर त्यही भएर त लोकतन्त्र र गणतन्त्र लिएर आउँ, हाम्रै नेपालीको छोराले देश चलाओस् भनेर। तर विडम्बना, हाम्रै नेपालीका छोराहरूलाई अहिले आएर यही नेपालीका छोराहरूले लुटतन्त्र गरे भएर हामीले विकल्प खोजेका हौँ।
अहिले रवि लामिछानेको पार्टी पनि राजासँग ढल्किएको छ।
हजुर
भोलि विकल्पमा राजै रोज्ने हो रासपाले भनिरहेको छ।
हजुर।
रासपाबाट राजालाई सपोर्ट होला जस्तो लाग्छ?
अब नेपाललाई जसले समृद्धि र विकासतिर लान्छ नि, जसले देशको माया गर्छ, त्योतिर त रासोपा ढल्किनुपर्छ। म पनि उहाँहरूलाई सजेस्ट गर्छु, यी भ्रष्ट हजारौँवटा राजा पाल्नु सट्टा बरु एउटै राजालाई गराउन भन्ने मेरो पनि मान्यता हो।
अब कहिले जानुहुन्छ रवि लामिछानेलाई भेट्नुलाई चाहिँ के छ तयारी?
रवि लामिछानेलाई भेट्न जानु पर्दैन, अब हामी उहाँलाई यहीँ डिल्लीबजार कारागारमा ल्याउँदैछौँ।
भनेपछि काठमाडौँमै भेट्नुहुन्छ।
भेट्छु। हजुर
अब हिजोको दिनमा पोखराबाट छुट्दै गर्दा तपाईँले पूजै गर्नुभएको थियो देउर छुटाउनको लागि, सम्भवतः त्यो छुट्टी पनि सकेको थियो त्यो।
हजुर हजुर।
अहिले चाहिँ के छ तपाईँहरूको तयारी? छुटाउनुको लागि कुनै भाकल गर्नुभएको छ कि?
भाकल भने भगवानको एउटा आस्था मात्रै हो। भगवानले छुटाएर छुटिने, कसैलाई बचाएर बच्ने पक्कै पनि होइन, एउटा आस्था भगवानमाथि हो। र अर्को कुरा, रवि लामिछानेलाई उहाँहरूले कति दिन जेल हाल्नुहुन्छ, प्रमाणित गर्न सक्नु भएको छैन, जेलमा उ गरिरहनु भएको छ। अहिले त मैले सामाजिक सञ्जालमा देखेँ, जीबी राई पनि उहाँहरूकै कार्यकर्ताहरूको घरमा लुकाएर राखिएको छ अरे भन्ने भएको छ। यसको पुरा छानबिन त हुँदैछ, छानबिन भएर जीबीजी आयो भने त रविजी तुरुन्तै छुटिहाल्नुहुन्छ।
ए नेपालमै
नेपालमै लुकाएर राखिएको छ भनेर उहाँकै जुन पार्टीकै कार्यकर्ताले भनिरहनु भएको छ सामाजिक सञ्जाल अहिले
उहाँकै भन्नाले कुन पार्टी हो, कुनै जानकार छ?
हेर्नु, सामाजिक सञ्जालभरि छरपष्ट भइरहेछ। काङ्ग्रेसको के राम के भन्ने एकजना घडीको जुन आरोप लागेको उहाँहरूकैबाट हामीले सामाजिक सञ्जालमा देखिएको
ए भनेपछि काङ्ग्रेसकै संरक्षणमा जीबी राई नेपालमै छ।
होइन भने उहाँहरू जीबी राई लिएर रबि लामिछाने, जीबी राई लिएर गृहमन्त्री भनेर टेबल ठटाउने गगनजी कहाँ जानुभयो त? घडीको साउ कहाँ जानुभयो त? खै त उहाँहरूको अहिले टेबल ठटाउनु भएको छैन, किनभने आफैले संरक्षण गरेर राख्नु भएको छ, त्यही भएर जीबी राई बेपत्ता पारिएको छ।
भनेपछि षड्यन्त्र पूर्व यति बेला रवि लामिछानेलाई भित्र हालियो।
किनभने रविले हाम्रो खत्तम बनाइदिन्छ। 2 वर्ष अगाडि आएको पार्टीले 21 सिट लिएर आयो, अब आउने चुनावमा त हाम्रो सर्वस्व नै सबै सिद्धिन्छ भनेर उहाँहरू डराउनु भयो। त्यसपछि रविलाई पाखा लाउनु खोजे होला, नेपाली जनताले त्यो सम्भव हुन दिँदैनन्।
रासपामा अहिले नयाँ ट्विस्ट के आइरहेको छ भने सागर ढकालको प्रवेश, रबि लामिछानेलाई कारागारमै गएर भेटघाट पनि गरेको भनिएको छ।
हजुर हजुर,
हिजो काङ्ग्रेससँगै प्रतिस्पर्धा गरेर हारेको व्यक्ति रासपा प्रवेश गर्दाखेरि आखिर राजनीतिकमा हुन्छ तरङ्ग के?
हार्ने र जित्ने भन्दा नि के हाम्रो ऊ अहिले जुन हुनुहुन्छ नि काङ्ग्रेसकै तनहुबाट जित्नु भएको के अरे रासोपाको स्वर्णिम वाग्ले, उहाँ पनि त रासोपामा आउनुभयो, काङ्ग्रेसको पहिला नेता हुनुहुन्थ्यो। त्यसपछि अहिले सागरजी जानु हुँदैन भन्ने छैन। जुन दिग्गज दिग्गज अलिकति ऊ भएको ट्यालेन्ट मान्छे त रासोपाले तान्नुपर्छ मेरो विचारमा पनि। पार्टीगत भन्दा नि देशमा माया गर्ने व्यक्ति चाहिँ रासोपाले तान्न खोजेको, अरू केही पनि होइन।
भनेपछि रासपामा सागर ढकाल प्रवेश गर्दाखेरि सुखदै हुन्छ भन्ने तपाईँको बुझाइ।
एकदम नै छ, किनभने सागर ढकाल पनि देशको लागि र नेपालको लागि लडेर आउनुभयो। विडम्बना, उहाँको पावर र पैसा नभएर हार्नु पर्यो।
तर यसरी बाहिर व्यक्तिहरूसँग हारेरको अनि त्यसपछि पार्टीमा प्रवेश गरेको रासपामा सबैजना त्यस्तो हो भने रासपालाई हामीले चोखो कसरी भन्ने? अन्त अवसर नपाएर आएको व्यक्तिहरूको
एकदम अवसर उहाँहरूले कसै नेपाललाई ठग्नु भएको छैन आजसम्म, त्यो देख्नु भयो होला। उहाँहरू दाग लागेको व्यक्ति होइन, दाग नलागेको व्यक्ति रासोपाले लिन सक्छ र लिनु पनि पर्छ, किनभने उहाँहरूले देश र विकासको लागि अग्रसर गरेर लागि पर्नु भएको छ र जनतालाई सुख दिनुपर्छ भन्ने उहाँहरूको मान्यता भएर रासोपाले हातमा हात र साथमा साथ दिन खोजेको हो।
अब अहिलेसम्म हेर्ने हो भने रबि लामिछाने बाहिर छुट्ने तयारी छैन, तर पनि रासपाले मिसन 84 पछि देशको प्रधानमन्त्री रबि लामिछाने हो भनेर जसरी
तयारी त भित्रभित्र सबै कुरा सामाजिक सञ्जालमा छरपष्ट पार्नुपर्ने छ भन्ने पनि छैन। रविजी छिट्टै छुट्नुहुन्छ, यो विश्वास पनि हो र छुट्दै पनि हुनुहुन्छ, त्यसैले गर्दा ढुक्क हुनुहोस्।
के छ तपाईँले देख्नुभएको आधारहरू केही छ त्यस्ता?
आधार हरेक छ नि। रविलाई अहिलेसम्म प्रमाणित गर्नु भएको छैन, उहाँहरूले प्रमाणित गर्न सक्नु भएको छैन। उहाँले खाएको जुन सहकारी पीडितहरूले पैसा पाउनु भएको छैन। उहाँहरूले अहिले खोक्री भाषण गर्नुभएको छ, सहकारी पीडितलाई हामी पैसा दिँदैछौँ, आजसम्म कसैले 1 रुपियाँ पाउनु भएको छैन। उहाँहरूले मुद्दा आपसी आप फिर्ता लिँदै हुनुहुन्छ सहकारी पीडितले। रविजी, म त के भन्छु भने सहकारी पीडितका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीलाई रविजी बाहिर निक्लेपछि नि रविजीले चाहिँ उहाँहरूको पैसा सरल रूपमा वितरण गरिदिनुपर्छ, यो चाहिँ विश्वास उहाँले दिनुपर्छ।
अब रासपालाई यति धेरै प्लस पोइन्ट थियो कि मुद्दा फिर्ता गर्ने व्यक्तिहरू त्यत्तिकै रूपमा आइरहनु भएको थियो, उहाँहरूकै प्रमाणको आधारमा पनि त रासपाले लड्न सक्थ्यो नि, तर त्यहाँ त उहाँहरू चुक्नु भएको हो नि।
हजुर, एकदम लड्न नचाहेको होइन, लड्दै पनि हुनुहुन्छ, त्यसैले गर्दा छिट्टै छुट्दै पनि हुनुहुन्छ।
अनि यति धेरै प्रमाण हुँदा त रासपाले केही गर्न सकेन सरकारसँग भने
कस्तो गर्न सकेन भने आफ्नै हातमा डाडु पन्यु भएपछि नि यहाँ हरेक कुरा पैसा रहेछ। त्यही भएर अब रविजीले कानुनको पाटो बाहेक अरू केही छैन, किनभने अदालतभन्दा ठुलो कोही पनि छैन, अदालत पक्कै पनि बिक्दैन। त्यसैले गर्दा रविजीले न्याय पाउनेछन्, यो एकदम विश्वास छ।
तपाईँको जुन खालको विश्वास थियो हिजोको दिनमा काठमाडौँको अदालत अगाडि त्यो खालको विश्वास लिएर बसेका जनता निराश भएर त फर्केको देख्नु भएको छ नि।
अब प्रमाण पुरा नभएपछि त त्यो निराश हुनुपर्छ। पुरा अहिले प्रमाण जुड्दै पनि छ, जुन मुद्दा हाल्नु भएको व्यक्तिहरू अगाडि आउँदै पनि हुनुहुन्छ, उहाँहरूले मुद्दा फिर्ता लिँदै हुनुहुन्छ। त्यसैले गर्दा अब रविजी छुट्दैछन्।
मुद्दा फिर्ता लिने व्यक्तिहरूलाई रासपाले धम्क्याएको आरोप लाग्यो नि।
एकदम नै गलत हो यो चाहिँ। सबै सामाजिक सञ्जालमा अफवाह फैलाएर रासोपालाई गिराउनु खोजेको, उहाँहरूलाई धम्क्याइएको छैन। कतिले त भने पैसामा किनेको, रासोपा पैसामा किन्ने होइन, उहाँहरूको समस्यालाई समाधान गर्ने हो। त्यसैले गर्दा रासोपाको बदनाम गर्न खोजेको हो र रासोपालाई गिराएर 84मा आफ्नो पतन उहाँहरूले बाटो खोजिरहनु भएको छ। अब नेताहरू डराउनु भयो र त्यही भएर आफ्नो पतन हुन्छ भनेर रासोपालाई गिराउनु खोज्नु भएको।
अहिले रबि लामिछानेको जति धरोटी खुलेको छ त्यो हिसाबले हेर्ने हो भने भोलि रबि लामिछाने उठ्न सक्ने अवस्था छैन। रासपाले कसरी पार्टीलाई अगाडि सँगसँगै
एकदम नै गलत। नेपाली जनताले नि लाल पूर्जा लिएर चितवनमा हल्लाको पनि देख्नुभयो होला। नेपाली जनताले 1100 रुपियाँदेखि उठाउन थाल्यो भने नि रासोपाले नि बहुमतको सरकार ल्याउँछ। पैसामा किन्ने होइन नि त भोट, हामी त जनताको मन जितेर त तान्ने भोट हो नि त। त्यसैले गर्दा पैसाको आवश्यक छैन, माया प्रेम र देश विकासको आवश्यकता छ। देश विकास गर्छु भनेर अगाडि बढ्यो भने हरेक जनताले भोट दिन्छ। मासु भात अर्काको खान्छन्, पैसा अर्काको लिन्छन्, भोट रासोपामा हाल्छन्।
त्यही भन्दै गर्दा हजुरलाई यो अफर भोलि बिहान रबि लामिछानेलाई निकाल्नको लागि कसैले 100 100 200 200 5-5 हजार उठाएर उसलाई कारागारबाट निकाल्न पर्यो भने हजुरले चाहिँ ठ्याक्कै कति सहयोग गर्नुहुन्छ ल भन्नुहोस्?
म जति अरू मान्छेहरूले गर्नुभएको छ म पनि त्यति सहयोग गर्न तत्पर छु।
केही बढी गर्नुहुन्छ कि हजुर त भाउजूभन्दा चिन्नुहुन्छ?
एक भाउजू र देवरको होइन, नेपालको माया हुनु पर्यो।
त्यो त नातावाद र कृपावाद जाने भए त यी अहिलेका भएका नेताहरूमा र रासोपामा के फरक भयो? नातावाद कृपावाद पक्कै पनि होइन। मेरै दुला भए पनि जनता, हामी नेपाली जनताले जे जति गर्न सक्छौँ त्यति अनुसार गर्छौँ।
भनेपछि तपाईँहरूबाट अर्थात् रासपाका समर्थकबाट पक्षपात हुँदैन।
एकदम नै पक्षपात हुँदैन, पक्षपात गर्नु पनि हुँदैन। देश हाम्रो हो, हामीले एकदम समेटेर लानुपर्छ भन्ने हाम्रो मान्यता छ।
यो भन्दै गर्दा रबि लामिछाने चाहिँ साँच्चीकै चोखा हो जस्तो लाग्छ?
चोखो र बिटुलो त त्यो त अदालतले पुष्टि गर्ने कुरा हो। दोष जसलाई लाउन पाइन्छ पुष्टि अदालतले गर्छ। चोखो र पहिलेबाट चोखो छ, मेरो मान्छे एकदम आफ्नो मान्छे छ भने चोखो भन्नु हुँदैन। चोखो र बिटुलो अदालतको काम हो, छुट्याउनु।
अब रबि लामिछानेको पार्टी जन्मेदेखि नै विवादमा छ, अहिले पनि विवादमा छ।
हजुर
अब कसले चाहिँ रवि नभए उनको पद कसले सम्हाल्ने भन्ने होडबाजी पनि चलिरहेको छ।
हजुर,
यो अन्य पार्टीभन्दा नयाँमा के फरक देख्नुभयो?
एकदम नै होडबाजी त गर्नु आवश्यकै पनि छैन। रविजी त्यसरी लाइफ लङ बस्ने पनि होइन, रविजी छिट्टै छुट्नुहुन्छ र रासोपा रविकै नेतृत्वमा अगाडि बढ्छ र रविमय नै देश बनाउनु पर्छ भन्ने। एकचोटि रासोपालाई हेरौँ न, हरेक नेपाली हामीले हरेकको हेऱ्यौँ नि, काङ्ग्रेसको हेऱ्यौँ, एमाले हेऱ्यौँ, राप्रपा पनि हेऱ्यौँ र माओवादीको पनि हेऱ्यौँ, एकचोटि रासोपाको हेऱ्यौँ न, त्यसपछि थाहा हुन्छ नि, विकल्प त छँदैछ नि।
यो अहिलेको जुन खालको भिजिट भिजा प्रकरण चलिरहेको छ, भिजिट भिजा प्रकरणमा हिजोको काङ्ग्रेसदेखि आजको रासपा समेत जोडिएको हिसाबले यो आन्दोलन अर्थात् यो मुद्दा अगाडि बढ्दैन भन्छ, तपाईँलाई के लाग्छ?
हजुर, बढाउनै पर्छ, किनभने नेपालीका छोराछोरी त्यसरी बेच्ने अधिकार केही छैन। त्योभन्दा पनि अझ कमिसनको कुरा हेर्नुहोस् त, पैसा कतिको चलखेल हुँदो रहेछ। हामी दुःख गरेर मरि मरि पसिना बगाउने, उहाँहरू ऐस आरामले त्यसरी पैसा नेपाली जनताको लुट्ने र हाम्रो छोराछोरी बेच्ने भनेपछि यस्ता व्यक्तिलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ। त्यसैले खबरदारी गर्दैछु। उहाँहरूको उल्टो गिन्ती सुरु भइसकेको छ, गर्न थालिसक्नु भएको छ, उहाँहरू कामिसक्नुभयो, डराउनु भइसकेको छ। त्यसैले गर्दा त उहाँहरू अहिले देख्नु भएको छ नि, सदनै चलेको छैन नि।
अब यो मुद्दामा त रासपा आफै पनि त अछुत छैन।
रासोपाले बेचेको देख्नु भएको छ र?
जो अहिले उपसभामुख हुनुहुन्छ उहाँ पनि त यो प्रकरणमा कता न कता जोडिनुहुन्छ, जो रासपाबाटै हुनुहुन्छ।
हजुर, जोडिने र जोडाउनेमा फरक हुन्छ। आफू जोडिनुमा अर्काले लिएर आएर नाम जोडिदिनुमा धेरै नै अन्तर हुन्छ। यसको पुष्टि त रासोपाले गरिसकेको छ।
भनेपछि यो भन्दै गर्दा सबैभन्दा उत्कृष्ट रासपा हो भन्ने तपाईँको बुझाइ।
उत्कृष्ट त त्यो त अब उत्कृष्ट अहिलेलाई त उत्कृष्टै ठान्छु। अझ म त के भन्छु भने नि, हाम्रा युवा नेताहरू सब एकजुट मिल्नुपर्छ। मेरो त मान्यता यही छ। बालेनजी, हर्कजी, गोपीजी, यस्ता यस्ता व्यक्ति, रविजी, यसरी मिलेर आउनुपर्छ। कुलमानजी, यस्ता व्यक्ति मिल्यो भने नहुने के छ, सुनमा सुगन्ध हुन्छ। उहाँहरूलाई बारम्बार मैले अनुरोध गरेको छु, तपाईँहरू एकजुट हुनुहोस्। देशको माया छ भने होइन, तपाईँहरू लुट्नै आउनु भएको छ भने तपाईँ र अहिलेको नेतामा के फरक हुन्छ? तपाईँहरूलाई नै हामीले डाँडो कटाइदिन्छौँ।
यो भन्दै गर्दा रासपामा अन्त्यमा केही छ रासपालाई सुझाव?
म त नआत्तिनु, सबभन्दा पहिला तपाईँको सभामुख छिट्टै रिहा हुनुहुन्छ र तपाईँहरूले भाँड भैलो गरेर रासोपालाई टुक्र्याउने कोसिस नगर्नुहोस्। आज रासोपाको सभापति छैन भन्दैमा तपाईँहरू विचलित हुनु पर्दैन।
सभापति?
सभापति त्यहीँबाट पनि तपाईँहरूलाई निर्देशन आउँछ।
हस्, समय समाप्तको लागि धन्यवाद।
हस्, जय होस्।